안녕하세요। नमस्ते विद्यार्थी, यहाँहरूलाई सोमाङ कोरियन भाषाको बेसिक कक्षामा स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हामीहरू जिरो लेभलदेखि एकदमै सुरुदेखि चाहिँ कोरियन भाषा सिक्ने क्रममा छौँ। त्यो सिक्दा सिक्दै आज हामीहरू आठौँ दिन अथवा डे 8 मा हामी आइपुगिसकेका छौँ। पाठ अनुसार गन्ती गर्नुहुन्छ भने अहिले हामीहरू पाठ 5 मा रहेका छौँ र अहिले हामीहरू के पढिरहेका छौँ त भन्दाखेरि योभन्दा अगाडिको पाठमा हामीले उच्चारण सम्बन्धी नियम 1 देखि 6 सम्म पढ्यौँ भने आज हामीहरू 7 देखि निरन्तर पढ्दै जानेछौँ। बिस्तारै पढ्नु भएर बुझ्नुहुन्छ भन्ने कुरा आशा गर्दछु। ल कक्षा सुरु गरौँ। र यहाँ हेर्नुभयो भने सातौँ नियममा के आएको छ त? 7 नम्बरको नियममा हेर्नुभयो भने ब फाछिमको पछाडि हैन नआउँदा ब को उच्चारण चाहिँ म गरिन्छ भनेको छ। यहाँ हेर्नुभयो भने कुनै शब्दमा ब फाछिम आयो, यहाँ ब देख्नुहुन्छ, यो ब फाछिमको तुरुन्तै माथिपट्टि न आउँछ, यसको साथीको रूपमा आयो भने यो ब को उच्चारण चाहिँ हामीले म गर्नुपर्छ भनेर 7 नम्बरको नियमले हामीलाई भनिरहेको छ। केही उदाहरणहरू हेरौँ। यो एकदम सजिलो नियम छ। 1 नम्बरमा हेर्नुभयो भने यो शब्द लेखिएको छ जसको अर्थ चाहिँ हो भन्ने अर्थ दिइरहेको छ। अब यसलाई हामीले कसरी उच्चारण गर्ने होला त? फाछिमसम्मको नियमअनुसार उच्चारण गर्ने हो भने त इ भयो, ब तल झुन्डिँदाखेरि प आधा प हुन्छ, इप हुन्छ हैन, नमा इ दमा आधा इप निदा। कसैले इप निदा भनेर भन्नुहुन्छ भने पनि त्यो गल्ती छैन, उहाँले फाछिमसम्मको कक्षा राम्रोसँग बुझ्नु भएको छ भन्ने कुरा हो। तर आजदेखिको नियममा के भयो भने यहाँ हेर्नुभयो भने ब को ठिक पछाडि यहाँ के आएको छ, यहाँ हेर्नुभयो भने न आएको छ। ब पछाडि न आउँदाखेरि ब को उच्चारण चाहिँ हामीले म गर्नुपर्छ भनेपछि अब यो बलाई हामीले प उच्चारण गरेका थियौँ भने अब यसलाई म उच्चारण गर्दा के हुने भयो त भन्दाखेरि इम्निदा हुने भयो। यसको उच्चारण चाहिँ यहाँ हेर्नुभयो भने इम्निदा। यहाँले डिक्सनरी शब्दकोशमा पनि सर्च गर्नुभयो भने इम्निदा भनेको हो भन्ने अर्थ आउँछ र त्यसलाई उच्चारण गर्ने यस्तो ब्राकेटमा राखेको हुन्छ जसको उच्चारण चाहिँ हामीहरू इम्निदा गर्छौँ। लेख्दाखेरि इप्निदा हुन्छ, उच्चारण हामी इम्निदा गर्छौँ जसको अर्थ चाहिँ हो आउँछ। 2 नम्बरमा हेर्दाखेरि यो शब्द आएको छ जसको अर्थ चाहिँ हामीले यहाँ हेर्दाखेरि गर्छु भन्ने अर्थ आउँछ। कसरी यसलाई हामीले उच्चारण गर्ने होला हेर्नुहोस् त। हमा आ हा, यदि फाचिमसम्मको नियमअनुसार मात्रै लगाउने हो भने यो पनि हापनिदा हुन्छ, तर हामीले थाहा पाइसक्यौँ यो ब र नठोकिएपछि बको उच्चारण म गरेपछि बको सट्टामा हामीले म राखिदिएपछि अब हामनिदा हुने रहेछ। हामनिदा, हामनिदा भनेको गर्छु भइहाल्यो। त्यसपछि अर्को 3 नम्बरमा आएको छ धन्यवाद आएको छ। धन्यवाद भन्नु पर्यो भने हामीले कोरियन भाषामा कसरी भन्ने त? लेख्न चाहिँ यसरी लेखिँदो रहेछ, उच्चारण कसरी गर्ने होला त हेरौँ त, हामी अलिकति अभ्यास गरौँ। गमा आ गा हुन्छ, अगाडि ग आउँदाखेरि हामीले खा उच्चारण गर्छौँ, आधा म खाम भइहाल्यो होइन, समा आ सा, हमा आ हा, अनि ब झुन्डेपछि हाप भयो निदा, खामसा हाप निदा हो त, सबै मिलिरहेको छ। हामीले के गर्नु पर्यो भन्दाखेरि यो बलाई म उच्चारण गर्नुपर्छ भन्ने कुरा हो। बलाई म उच्चारण गरेपछि के हुने भयो त यो खामसा हामनिदा, खामसा हामनिदा भनेको के रहेछ त धन्यवाद भन्ने अर्थ आउँछ है। बिस्तारै एउटा एउटा गरेर गर्दा हुन्छ। यहाँसम्म खाम हुन्छ, यहाँसम्म सा हुन्छ, यहाँसम्म हाप हुन्छ, यहाँसम्म नि हुन्छ, यहाँसम्म दा हुन्छ। तर एउटा नियम ब र नठोकिँदाखेरि बको उच्चारण म हुने भएकोले गर्दाखेरि खामसा हामनिदा भनेको धन्यवाद भन्ने हामीले यसरी भन्न सकिन्छ। अब यो एकदमै बढी युज हुन्छ कोरियन भाषामा, किनभने हामीले बोली टुङ्ग्याउँदाखेरि कोरियाली भाषामा जहिले पनि यसरी बनिँदा सुन्निँदामा टुङ्ग्याउने अवस्थाहरू धेरै हुने भएकोले गर्दा यो नियमको प्रयोग अलि बढी हुन्छ है। ल, बमा नठोकियो भने बको उच्चारण म हुने रहेछ। त्यसै गरी 4 नम्बरमा हेर्नुभयो भने यो शब्दको अर्थ चाहिँ 10 वर्ष भन्ने आउँछ। कसरी यसलाई हामीले उच्चारण गर्नु पर्ला त भन्दाखेरि यसमा पनि सेम त्यही नियम हो। बमा पछाडि नआएपछि त्यो बलाई हामी म उच्चारण गर्छौँ, सिमन्यन भनेर हामीले उच्चारण गर्नुपर्ने हुन्छ है। लेख्दाखेरि सिपन्यन लेख्छ, यसको उच्चारण चाहिँ हामी सिमन्यन गर्छौँ जसको अर्थ चाहिँ 10 वर्ष भन्ने दिइरहेको छ। ल, 7 नम्बरको नियम यति नै हो, बुझ्नुभयो होला। यसलाई बिस्तारै स्क्रिनसट लिँदै लिँदै जानुभए पनि हुन्छ। अब हामी 8औं नम्बरमा जाउँ। 8औं नम्बरमा चाहिँ अलिकति धेरै छ, हेर्नुहोस् त। 8औं नम्बरमा के रहेछ भने द थ स स ज छ आइरहेको छ। फाछिमको नियम पढ्दाखेरि यो सबै हामीले कहाँ पढेका थियौँ भने यो सबै 10 समूह अन्तर्गत पर्छ, जसको उच्चारण चाहिँ हामी तल झुन्डेर आउँदाखेरि त उच्चारण गरेका थियौँ होइन। एउटा ह पनि आउँछ, ह चाहिँ तल 9 नम्बरको नियममा हामीले देख्न सक्छौँ। यदि द थ स स ज छ फाछिमको पछाडि न अथवा म आउँदा द थ स स ज छ को उच्चारण चाहिँ न गर्नुपर्छ भनेर भनेको छ। के भन्न खोजेको होला त हेर्दाखेरि यो सबै फाछिम हो। हेर्नुहोस् त, द फाछिम, थ फाछिम, स फाछिम, मोटो स फाछिम, ज फाछिम, छ फाछिम आयो, यहाँ सबैमा आइरहेको छ नि, स द छ थ स होइन, छ आइरहेको छ।
यसको पछाडि यदि तुरुन्तै न अथवा म आउँछ भने यो सबैको उच्चारण चाहिँ हामीले के गर्नुपर्छ अरे भन्दाखेरि यसको उच्चारण चाहिँ हामीले न गर्नुपर्छ भनेर भनिएको छ। ल, हामी उदाहरणमा गएपछि बुझ्छौँ के भन्न खोजेको रहेछ, हेरौँ त। यो भन्ने शब्दको अर्थ भएको भन्ने अर्थ दिइरहेको छ। त्यसपछि यसलाई कसरी उच्चारण गर्ने होला त? अहिलेसम्म हामीले पढेको नियमअनुसार हेर्दाखेरि त यो इ भइहाल्यो, मोटो स भए पनि पातलो स भए पनि तल झुन्डिँदाखेरि यो सबै तल झुन्डिँदाखेरि यसको उच्चारण त भइहाल्छ होइन। यसलाई हामी इत गरिहाल्छौँ। नमा उ नु नुन, यसलाई खुट्टा काटे पनि हुन्छ, केही फरक पर्दैन। इतनुन भइरहेछ। कसैले यसलाई इतनुन भन्नुहुन्छ भने पनि केही पनि फरक छैन, उहाँले पनि राम्रै बुझिरहनु भएको छ भन्ने कुरा हो। तर अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसको पछाडि यदि न अथवा म आउँछ भने यिनीहरूको उच्चारण चाहिँ नमा चेन्ज हुन्छ अरे। हेर्नुहोस् त, सको पछाडि के आइरहेको छ यहाँ? न आइरहेको छ। यो दुईटा मध्ये जुनै आए पनि हुन्छ। यसमा चाहिँ न आएपछि अब यसको उच्चारण नमा चेन्ज हुने भयो। भनेपछि यो सको उच्चारण चाहिँ अब केमा चेन्ज हुने भयो भन्दाखेरि नमा चेन्ज हुने भयो। हेर्नुहोस् त, इतनुन भन्ने पनि केही गल्ती छैन। कुनै कुनै कुराहरू यस्तो हुन्छ कि उच्चारण त्यो गर्दा पनि यो गर्दा पनि खासै फरक नसुनिने त्यस्तो खालको उच्चारणहरू पनि छ। त्यसपछि अब यसलाई हामीले के भनेर उच्चारण गर्नुपर्छ भन्दाखेरि इन्नुन भनेर गर्नुपर्छ। किनभने द थ स स ज छ को पछाडि न, यहाँ न, यसमा पनि न आइरहेको छ, यसमा पनि न आइरहेको छ, यसमा म आएको छ, म आएको छ, म आएको छ भने यो सबैको उच्चारण चाहिँ हामीले न गर्नुपर्छ अरे, इन्नुन भनेर उच्चारण गर्नु पर्यो है त। ल, त्यसै गरी अब हामी 2 नम्बरमा जाउँ। विश्वास गर्नु भन्ने शब्द आएको छ, यसलाई हामीले कसरी उच्चारण गर्ने होला त? फाचिमको नियमअनुसार त हामी यसलाई ममा इमी गर्छौँ, द तल आएपछि त उच्चारण गर्न हामी सिकेका छौँ, मित नुन हुन्छ है। तर यसलाई हामीले मित नुन नभनेर दले नछोयो, यो दले यो नछोएपछि दको उच्चारण हामीले नगर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि अब हामीले के भनेर उच्चारण गर्छौँ भन्दाखेरि मिन नुन भनेर उच्चारण गर्नुपर्ने रहेछ। त्यसै गरी 3 नम्बरमा हेर्नुभयो भने खोज्नु भन्ने शब्द आएको छ, यसलाई हामीले कसरी उच्चारण गर्ने होला त? छमा आ छा, फाचिमको नियमअनुसार ज तल आउँदा त हुन्थ्यो, छात हुन्थ्यो, नमा उ नु, न छात नुन नभएर यो पनि मिलेको छ। पहिलो उच्चारण यहाँसम्म बुझ्नुभएको छ भने फाचिमसम्म राम्रो बुझ्नु भएको छ भन्ने कुरा हो। तर अब चाहिँ ठ्याक्कै छको पछाडि नआउँदाखेरि त्यो छलाई हामीले न उच्चारण गर्नुपर्ने भएकोले गर्दाखेरि छान्नुन भनेर हामीले उच्चारण गर्नुपर्ने रहेछ। ल, 4 नम्बरमा हेर्नुभयो भने बारी मात्र, खेत मात्र भन्ने शब्द आएको छ, यसलाई हामीले कसरी उच्चारण गर्नुपर्छ होला त? बमा आ बा, फा भइहाल्यो, तल थ तल झर्दाखेरि त हुन्छ भने हामीले सिकिसकेका छौँ, फात भन्नुपर्छ। अनि ममा आ मा अनि न फातमान जस्तो सुनिन्छ, तर थ र म ठोक्यो, यो थ र अहिले चाहिँ यो मसँग ठोकिँदाखेरि अब त्यो थको उच्चारण चाहिँ न हामीले गर्नुपर्ने भएकोले गर्दाखेरि यहाँ हेर्नुभयो भने यसको उच्चारण कस्तो आइरहेको छ त? फानमान भनेर यसरी फानमान भनेर उच्चारण आइरहेको छ। पाँचौँ नम्बरमा हेर्नुभयो भने स्वाद मात्र भन्ने शब्द आएको छ, यसलाई हामीले कसरी उच्चारण गर्ने होला त? ममा आ मा हुन्थ्यो पहिला, अनि स तल झुन्डिँदा हामीले त उच्चारण गर्थ्यौँ, मान गर्दाखेरि मात मान हुन्थ्यो। तर अब हामीले के गर्नुपर्छ भने त्यो सले म ठोकिँदा, यो सले यो म ठोकेपछि त्यो सको उच्चारण नहुने भएपछि यसलाई हामीले मान मान भनेर उच्चारण गर्नुपर्ने रहेछ। कोरियन भाषामा यहाँ देख्न सक्नुहुन्छ मान मान भनेको छ। र छैटौँ नम्बरमा हेर्नुभयो भने फुलको कोपिला भनेर भनेको छ। फुलको कोपिलालाई चाहिँ हामीले कसरी उच्चारण गर्ने होला त? हेर्नुहोस् त, यति मात्र भनेको फुल हो है। फुल मात्रै भन्दा हामीले यसलाई कसरी उच्चारण गर्थ्यौँ भने यसरी कोत भनेर गर्नुपर्छ। छ तल आउँदाखेरि फाछिमको नियममा हामीले पढिसक्यौँ, कोच हुँदैन, कोत भनेर हामीले भन्थ्यौँ। कोत भयो, ममा आ मा, अनि तल माङ भयो, अनि उल भयो होइन त, कोत माङ उल भयो। यहाँसम्म पनि केही गल्ती भएको छैन। तर यो छले न अथवा म मध्ये एउटा भेट्यो, के भेट्यो? म भेटेपछि त्यो छको उच्चारण नहुने भएकोले गर्दाखेरि कोन माङ उल भनेर हामीले उच्चारण गर्नुपर्ने रहेछ। कोन माङ उल भनेर उच्चारण गर्नुपर्छ, जसको अर्थ चाहिँ फुलको कोपिला भन्ने दिइरहेको छ। 8 नम्बरको नियमले बुझ्नुभयो होला होइन त। द थ स स ज छ को पछाडि यदि न अथवा म आउँछ भने हामीले यी सबैको उच्चारण चाहिँ न गर्नुपर्छ भनेर हामीले 8 नम्बरको नियममा सिक्यौँ। अब हामी जानेछौँ 9 नम्बरको नियममा। 9 नम्बरको नियममा हेर्दाखेरि चाहिँ ह आएको छ। किन त्यहाँ ह छुट्याइएको भन्दाखेरि हको पछाडि म आउने केस खासै हुँदैन क्या। त्यसै कारणले गर्दाखेरि 8 र 9 नम्बरको नियम चाहिँ एउटै नियम हो। हुन चाहिँ त्यो सबै फाचिमको नियममा हेर्नुभयो भने त्यो चाहिँ 3 नम्बरको नियम अन्तर्गत पर्छ होइन त। द थ स स ज छ ह आउँदाखेरि हामीले त उच्चारण गर्नुपर्ने हो, तर हको पछाडि म नआउने भएकोले गर्दाखेरि यसलाई मैले छुट्टै नियमको रूपमा राखेको छु। हेर्नुहोस् त, ह फाचिमको पछाडि नआउँदा हको उच्चारण पनि न नै गरिन्छ। सेम माथिको रुल्स अनुसार एउटै नै हो, तर यसको पछाडि म चाहिँ आउँदैन, त्यति मात्रै फरक हो है त। र यहाँ हेर्नुभयो भने ह प्लस न इक्वल्स टु यो हको उच्चारण हामीले न गर्नुपर्छ अरे।
एउटा शब्द दिएको छ हामीलाई राख्ने भनेर दिएको छ, सामान राख्ने भन्न खोजेको। यसलाई हामीले कसरी उच्चारण गर्नुपर्छ होला त? फाछिमको नियमअनुसार पहिला हामी हेरौँ है त। नमा ओ नो, ह तल आउँदाखेरि त हुन्छ, नोत हुन्छ, किनभने ह यति मात्रै छ भने चाहिँ उच्चारण चाहिँ नोत हुन्छ कि। त्यसपछि नमा नु, नोत नुन जस्तो सुनिन्छ। यहाँसम्म कसैले भन्नुहुन्छ भने पनि केही गल्ती छैन। तर अब हामीले के भन्नुपर्छ भने हको ठ्याक्कै पछाडि न आइसकेपछि यो हको उच्चारण चाहिँ नमा चेन्ज हुन्छ है। मैले ठ्याक्कै त्यहाँ यहाँलाई दिएको छु, एरो दिएको छु। कुनै कुनैको चाहिँ दुईवटा जुधेर एउटै उच्चारण हुन्छ, कुनको हुन्छ भन्ने कुरा हामीले छुटिँदैन। जस्तै हामीले माथि पढ्यौँ नि होइन, माथि हामीले कुन पढ्यौँ, थ प्लस इ चाहिँ छि हुन्छ भनेको, त्यो चाहिँ एउटै उच्चारण भयो। तर यहाँ चाहिँ दुईवटा उच्चारण, हको चाहिँ नआइरहेको छ, माथिको नको त न नै उच्चारण भइहाल्ने भयो। हेर्नुहोस् त, नुन नोत नुनबाट अब यसको उच्चारण हामीले के गर्नुपर्छ त भन्दाखेरि नमा हो नो, तल न झुन्डिँदा नोन हुने भयो, नोन नुन गरेपछि यस्तो उच्चारण आउने रहेछ। कम्प्युटरले लेख्दाखेरि त्यो नलाई आधा काट्छ, यसरी नोन नुन भनेर लेखिएको छ। 2 नम्बरमा हेर्नुभयो भने यो भनेको जन्माउने भन्ने अर्थ चाहिँ दिइरहेको छ यो शब्दले। कसरी उच्चारण गर्ने? सेम हो, यसको हलाई पनि हामी न उच्चारण गर्दाखेरि नाक्नुन हुन्थ्यो। फाचिमको नियमअनुसार यदि हामीले गरेको भए यसलाई नाक्नुन हुन्थ्यो। यो पनि मिलेको छ स्टेप 1मा। अब स्टेप 2मा हामीले के गर्नुपर्छ त भन्दाखेरि नान्नुन गरेर गर्नु पर्यो। 3 नम्बरमा हेर्नुभयो भने थुपार्ने भन्ने शब्द आएको छ। यसलाई हामीले कसरी उच्चारण गर्नुपर्छ होला? समा आ सा मोटो सा, ह तल आउँदा त हुन्छ, नमा उ नु, न सात्नुन जस्तो सुनिन्छ। तर ह र न ठोकिएपछि हको उच्चारण नहुने हुँदाखेरि हामीले सान्नुन भनेको थुपार्ने भन्ने यस्तो अर्थ चाहिँ दिइरहेको छ। यो 9 नम्बरको नियम पनि बुझ्नुभयो होला। 8 नम्बरको नियम र 9 नम्बरको नियम एउटै हो, यसमा म नआउने भएकोले गर्दा यसलाई छुट्टै राखिएको मात्र हो है त। ल, अब हामी दशौं नियममा जाउँ। दशौं नियममा हेर्नुभयो भने म फाछिमको पछाडि ल आउँदा लको उच्चारण नगरिन्छ भनेर भनेको रहेछ। के भन्न खोजेको रहेछ भन्दाखेरि यहाँ हेर्नुभयो भने यदि म फाछिमको पछाडि ठ्याक्क ल आउँछ भने यतिखेर चाहिँ लको उच्चारण नगरिन्छ। फरक फरक छ है। अघि चाहिँ यहाँ हेर्नुभयो भने अगाडिको उच्चारण बदलिएको थियो भने अब चाहिँ पछाडिको उच्चारण बदलिन्छ। नियमअनुसार सबै फरक फरक छ। सबैमा चाहिँ अगाडिकै बदलिन्छ भन्ने छैन, कुनैको अगाडि बदलिन्छ, कुनैको पछाडि बदलिन्छ, कुनैको दुइटै ठोकिएर एउटा शब्द हुन्छ है। त्यो कुरालाई यहाँले बुझ्नु पर्यो। ल हेर्नुहोस् त, ममा र ठोकिँदाखेरि पछाडिको र चाहिँ नमा चेन्ज हुने रहेछ। योभन्दा अगाडिको नियममा चाहिँ हमा न ठोकिँदाखेरि हामीले न गरेका थियौँ, तर यो हको चेन्ज भएको थियो, अगाडिको चेन्ज भएको थियो भने अहिले चाहिँ पछाडिको चेन्ज भइरहेको छ। ल हेरौँ, यो नियमलाई पनि हामीले हेरौँ के भनेको रहेछ भन्दाखेरि यो भनेको चन्द्रपात्रो भन्ने अर्थ हो होइन। चन्द्रपात्रो भनेको चन्द्रमाको चाल अनुसार हिसाब गरिन्छ भने त्यस्तोलाई हामीले लुनार क्यालेन्डर भनेर भन्छौँ। यो पनि हामीले एकदमै कोरियन भाषा पढ्दै गर्दा यो पनि हामीले चाहिने शब्द हो। त्यसपछि यसलाई हामीले कसरी उच्चारण गर्ने होला त? अहिलेसम्म हामीले सिकेको अनुसार गर्ने हो भने त हामीले यसलाई उम गर्छौँ, उमा म उम भइहाल्यो, माथि आउँदा र तल झर्दा ल भनेपछि रमा य र्य उम र्य, तल ग झुन्डेपछि उम र्यक हुनुपर्ने हो। यहाँसम्म पनि भन्नुहुन्छ भने केही गल्ती छैन। तर अब हामीले के गर्नुपर्छ रे भन्दाखेरि मको पछाडि ल आउँदा यो ललाई हामीले न उच्चारण गर्नु पर्यो। यो ल चाहिँ चेन्ज भइरहेको छ उच्चारण, केमा त नमा चेन्ज भइरहेको छ। भनेपछि अब हामीले यसलाई के गर्नु पर्दो रहेछ त भन्दाखेरि दोस्रो चरणमा उम रलाई न बनाउनु पर्दो रहेछ। उम्न्यक, उम्न्यक भनेको के हो भने लुनार क्यालेन्डर, चन्द्रमाको अनुसार तिथिमिति हिसाब गरिने क्यालेन्डर। नेपालीमा हामीले एकादशी, द्वादशी होइन, पूर्णिमा भनेर भन्छौँ नि, त्यो खालको पात्रलाई चाहिँ उम्न्यक भन्दो रहेछ। आक्रमण गर्नु भन्ने शब्दलाई पनि यहाँ हेर्दाखेरि फाचिमको नियमअनुसार यसलाई हामी छिम र्याक भनेर भन्छौँ होइन। तर अब हामीले यो नियमअनुसार अब हामीले के भन्नुपर्छ त भन्दाखेरि ममा र ठोकिँदा रको उच्चारण नहुने हुँदाखेरि चाहिँ यसको उच्चारण चाहिँ छिम नमा या न्या क, छिमन्याक हुने रहेछ। यहीँ लेखिएको छ आक्रमण। त्यसपछि मनोविज्ञान भन्दाखेरि साइकोलोजी भनेर भन्छौँ नि हामी, त्यसलाई चाहिँ कोरियन भाषामा यसरी लेखिँदो रहेछ। कसरी उच्चारण गर्नुपर्छ होला? फाचिमको अनुसार हेर्दाखेरि त यो सिमरिहाक हुन्छ। सिमरिहाक भन्नुभयो भने फाचिमसम्म एकदम राम्रो बुझेको विद्यार्थी भने हामी बुझ्छौँ। तर अब यो नियममा आइसकेपछि मको पछाडि र आउँदाखेरि त्यो र नमा चेन्ज भएपछि सिमनिहाक, सिमनिहाक भनेको मनोविज्ञान भन्ने अर्थ दिइरहेको छ। साहस भन्ने शब्द आएको छ, साहस गर्नु भनेर भन्छौँ नि हामी। त्यसपछि त्यो शब्दलाई कसरी उच्चारण गर्ने होला त? फाछिमको नियमअनुसार हेरौँ पहिला, थामर्यक भनेर हामीले गर्थ्यौँ होला होइन, यसरी गर्थ्यौँ पक्कै पनि। तर अब यो र नमा चेन्ज भएपछि थामन्यक भएपछि थाम नमा य न्य तल ग झुन्डिँदा क, हामन्यक भनेर यसरी हामीले उच्चारण गरिन्छ। बुझ्नुभयो? 10 नम्बरको नियम, म पछाडि ल आउँछ भने त्यो ल चाहिँ नमा परिवर्तन हुने रहेछ, त्यसको स्वर है। लेख्दाखेरि चाहिँ हामी यसरी नै लेख्छौँ, मैले बारम्बार भनिरहेको छु, तर यसको उच्चारण चाहिँ हामीले यसरी गर्छौँ। यहाँ हेर्नुभयो भने उच्चारण भनेर लेखिएको छ नि, यो यतापट्टि अर्थ दिएको छ। त्यसपछि अब हामी जाउँ 11औं नम्बरको नियममा। 11औं नम्बरको नियममा के दिएको छ भने ङ फाछिमको पछाडि ल आउँदा लको उच्चारण न हुन्छ भनेर भनेको छ। के भनेको होला हेर्नुहोस् त, यदि फाछिम ल आएको छ अनि त्यसको ठिक पछाडिपट्टि ल आएको छ भने अहिले पनि यो पछाडिको चाहिँ साउन्ड परिवर्तन भएर नमा चेन्ज हुन्छ अरे। ललाई नमा हामीले उच्चारण परिवर्तन गर्नुपर्छ। जस्तै यहाँ हेर्दाखेरि एउटा शब्द दिएको छ जसको अर्थ चाहिँ प्रधानमन्त्री भन्ने हुन्छ। प्रधानमन्त्री भनेर भन्नु पर्यो भने कोरियन भाषामा कसरी भन्ने त? पहिला फाछिमको नियमअनुसार हामीले हेरौँ है। छमा हो छो, तलङ्ग छोङ, रमा री, छोङरी भन्नुहुन्छ भने पनि त्यसमा केही पनि गल्ती छैन, बुझिन्छ हामीले, ए उहाँले प्रधानमन्त्री भन्न खोज्नु भएको भन्ने कुरा। तर त्यसलाई अझ उच्चारण राम्रो बनाउने हो भने अब हामीले के गर्नुपर्छ भने ङमा र ठोकिँदा रको न भएपछि यो रको उच्चारण नमा चेन्ज भएको हामी देख्न सक्छौँ। त्यसो भए छोङ भइहाल्यो, पछाडिको नमा है नि, छोङनी भनेको के रहेछ त? प्रधानमन्त्री भनेर भन्न खोजिएको रहेछ। 2 नम्बरमा बस स्टप भन्दाखेरि पनि हेर्नुहोस् त, यसलाई हामी फाछिमको नियमअनुसार उच्चारण गर्ने हो भने छङ हुने भयो, रमा यु रियु, छङ रियु, जमा आ जा ङ, छङ रियु जाङ हुने र। कसरी छङ रियु जाङ भन्नुहुन्छ भने पनि ठिकै छ। तर अब हामीले ङमा र ठोकेपछि यो रको उच्चारण नमा चेन्ज हुने भएपछि यसलाई हामीले छङ रियुको सट्टामा न्यु जाङ, छङ न्यु जाङ भनेको बस चढ्ने ओर्लिने ठाउँलाई बस स्टप भनेर भनिन्छ, त्यसैलाई छङ न्यु जाङ भनेर भन्दो रहेछ। 3 नम्बरमा हेर्दाखेरि प्रकार, टाइप्स, कुन कुन प्रकारको भनेर हामी कुरा गर्छौँ। त्यो प्रकार भन्दाखेरि चाहिँ यो शब्द रहेछ। यसलाई हामीले यदि फाछिमको नियमअनुसार मात्रै गरेको भए कसरी उच्चारण गर्थ्यौँ होला? ज अगाडि आउँदा छ भइहाल्यो, जोङ भनेपछि छोङ भइहाल्यो, छोङ रिउ भनेर हामीले यसलाई उच्चारण गर्थ्यौँ। ल, छोङ रिउसम्म उच्चारण गर्नु पनि राम्रै हो, तर अब ङ र र ठोकिएपछि रको उच्चारण नमा चेन्ज हुने भएपछि हामीले छोङ न्यु उच्चारण गर्नु अझ राम्रो हुन्छ भन्न खोजेको। 4 नम्बरमा चाहिँ हेर्नुभयो भने राष्ट्रपति भनेर भनेको छ। राष्ट्रपतिलाई अब हामीले कसरी उच्चारण गर्नुपर्छ होला त, होइन? राष्ट्रपतिलाई यो भनेर लेखिँदो रहेछ। हामी फाछिमको नियमअनुसार मात्रै हेर्छौँ भने यसलाई थे भन्नु पर्यो, दमा दे हुन्छ, अलिकति सफ्ट बनाउँदा थे भयो, थोङ भइहाल्यो, यसरी थमा ओ थो, तल ङ थोङ, ङ व्यञ्जन वर्ण चाहिँ जहिले पनि तल मात्रै आउँछ है। रमा य र्य, ल हेर्नुहोस्, थे थोङ र्यङ जस्तो हामीले सुन्छौँ। तर यो ङमा र ठोकिएपछि यसको उच्चारण चाहिँ के हुन्छ त भन्दाखेरि अब न उच्चारण हुने भएपछि अब हामीले यसलाई थे थोङ र्यङको सट्टामा थे थोङ न्यङ भनेर हामीले यसलाई उच्चारण गर्नुपर्ने रहेछ, जसको अर्थ चाहिँ राष्ट्रपति भन्ने आउँछ। 5 नम्बरमा हामी जाउँ सहकर्मी। साथीलाई हामीले के भन्दो रहेछ? छिङ्गु भन्दो रहेछ भन्ने हामीले पढिसक्यौँ। तर सँगै काम गर्ने सहकर्मी, एउटै कम्पनीमा काम गर्ने साथीलाई हामीले के भन्नुपर्छ भन्दाखेरि अङ्ग्रेजीमा कोवर्कर्स भनेर भन्छ, नेपालीमा यो भन्छ। यसलाई हामीले कसरी उच्चारण गर्छौँ त हेर्नुहोस् त, फाछिमको नियमअनुसार पहिला हामी हेरौँ। अहिलेसम्म पढेको अनुसार थोङ भन्थ्यौँ, रमा यो रियो, थोङ रियो भनेर हामीले भन्थ्यौँ, यो पनि ठिकै छ। तर आजको नियमले हामीलाई के सिकाउँछ भने ङको पछाडि र आउँदा रको उच्चारण चाहिँ नमा चेन्ज हुने भएर थोङन्यो, सहकर्मी, सहपाठी भन्ने अर्थ दिइरहेको छ। ल, 6 7 8 चारवटा बाँकी छ, हामीहरू हेरौँ। ल, छैटौँ नम्बरमा हेर्नुभयो भने एउटा शब्द आएको छ जसको अर्थ चाहिँ सौर्य पात्र, सोलर क्यालेन्डर। अहिले हामीले प्रयोग गरिरहने क्यालेन्डरलाई चाहिँ ग्रिगोरियन क्यालेन्डर, ग्रिगोरियन पात्र भनेर भन्छ। त्यसलाई चाहिँ कोरियन भाषामा यस्तो भन्दो रहेछ, यसरी लेखिँदो रहेछ। अब यसलाई हामीले कसरी उच्चारण गर्ने होला? फाचिमको नियमअनुसार मात्रै हेर्छौँ भने त यो याङ रमा य र्य, याङ र्यक हुने भयो, यतिसम्म पनि ठिकै छ। तर ङमा र ठोकिँदाखेरि रको उच्चारण नमा चेन्ज हुने भएकोले गर्दा अब हामीले यसलाई याङ न्यक भनेर हामीले उच्चारण गर्नुपर्ने रहेछ। सातौँ नम्बरमा हेर्दाखेरि लेखा भनेको छ, एकाउन्टेन्ट भनेको छ नि होइन, यो हिसाब गर्ने मान्छेलाई हामीले यो भनेर भन्छौँ। त्यसपछि यसलाई अब हामीले कसरी उच्चारण गर्नुपर्छ होला त हेर्नुहोस् त, गमा य ज्ञ भनेपछि ख भयो, ङ भयो, रमा इ री भनेपछि ख्यङ री भनेर उच्चारण गर्दाखेरि पनि ठिकै छ। तर ङमा र ठोकिसकेपछि त्यो रको उच्चारण हामीले नमा चेन्ज भयो, री केमा चेन्ज भयो, निमा चेन्ज भयो, ख्यङनी भनेर भन्नुपर्ने रहेछ लेखा, एकाउन्टेन्टलाई चाहिँ है, लेखा गर्ने व्यक्तिलाई। त्यसपछि आठौँ नम्बरमा हेर्नुभयो भने व्यवस्था भनेर लेखेको छ। व्यवस्था गर्नु भन्न खोजेको, मिलाउनु भन्न खोजेको यो शब्दको अर्थ चाहिँ। अब यसलाई हामीले कसरी उच्चारण गर्नुपर्छ त भन्दाखेरि जमा अ ज ङ जङ भयो भने चाहिँ अब हामीले यसलाई छङ भनेर उच्चारण गर्नु पर्यो। रमा इरी छङरी भनेर भन्दा पनि केही छैन, तर ङमा र ठोके छङनी भन्नुभयो भने अलि राम्रो सुन्छ। यो उच्चारणको नियमहरू पनि कस्तो छ भने सबै हामीलाई याद गर्नुपर्छ भन्ने छैन कि। यहाँलाई टिप्स दिनु पर्दाखेरि चाहिँ कुनै कुनै नियम चाहिँ अब एकदमै फरक उच्चारण सुनिने खालको छ भने त अब हामीले नोटिस गर्नु पर्यो। तर यस्तो सामान्य खालकोलाई चाहिँ अब हामीले पढाउनु पर्दाखेरि त क्लासमा सबै पढाउनु पर्यो, तर विद्यार्थीहरूले चाहिँ कुनै कुनै नियमहरूलाई चाहिँ यसो कापीमा राखेर कहिलेकाहीँ मात्रै हेर्दा मात्रै पनि हुन्छ। किनभने यसलाई छङ्री भन्नु र छङ्नी भन्नुमा सुन्ने व्यक्तिले त्यत्रो फरक पाउँदैन। तर भन्न चाहिँ यो भन्यो भने स्ट्यान्डर्ड प्रोनाउन्सिएसन उच्चारण भयो, तर यो नियम बिर्सिहाल्नु भयो भने पनि केही फरक पर्दैन। तर कुनै कुनै नियममा त धेरै फरक पर्ने रहेछ नि होइन। हामीले पढ्दै आउँदाखेरि थाहा पायौँ हामीले, जस्तै थमा ई गर्दा छी हुने रहेछ, थी हुनुपर्ने कहाँबाट छी हुने रहेछ, त्यस्तो खालको नियमहरू चाहिँ यहाँले विशेष गरेर याद गर्नुपर्छ भन्न खोजेको। ल 9 नम्बरमा हेर्दाखेरि दक्षता क्षमता भनेको छ, के रहेछ त? यसलाई हामीले कसरी उच्चारण गर्छौँ त? फाचिमको नियमअनुसार हेर्नुभयो भने यसलाई हामीले नुङ भन्नुपर्छ, रमा य र्य तल ग झुन्दा नुङ र्यक भनेर हामीले यसलाई उच्चारण गर्नुपर्छ। तर अब ङमा र ठोकिसकेपछि रको उच्चारण नहुनेपछि नुङ र्यकको सट्टामा हामीले नुङ न्यक गर्नुभयो भने अलि राम्रो सुन्छ, तर त्यो गर्दा पनि त्यत्रो बिग्रिने भन्ने चाहिँ हुँदैन भन्न खोजेको। 10 नम्बरमा हेर्दा दर्ता गर्नु भन्दाखेरि हामीले यो शब्दको प्रयोग गर्छौँ। के लेख्दो रहेछ त हेर्नुहोस् त, दमा उदु थुङबो अनि रमा ओ रो थुङरोक भनेर यसलाई हामीले उच्चारण गर्न सकिन्छ। तर ङ र र ठोकिएपछि हामीले रलाई न उच्चारणमा चेन्ज थुङनोक भनेर उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। उच्चारण गर्नुपर्ने चाहिँ यसरी हो, एकैचोटि त बेस बस्दैन, बिस्तारै बिस्तारै हामीले सिक्दै गएपछि बेस बस्छ भन्ने कुरा हो। ल 11 नम्बरको नियम पनि बुझ्नुभयो जस्तो लाग्छ। अब हामी 12 नम्बरको नियममा जानेछौँ। 12 नम्बरको नियममा चाहिँ के भनेको रहेछ भन्दाखेरि यसमा चाहिँ चेन्ज धेरै छ। हेर्नुहोस् त, हामीले दुईवटा साउन्ड चेन्ज हुने रहेछ यसमा चाहिँ। ग फाचिमको पछाडि ल आउँदा ग को उच्चारण ङ र र को उच्चारण न हुन्छ अरे। के भन्न खोजेको भने यदि ग फाचिमको पछाडि र आउँछ भने दुइटैको साउन्ड चेन्ज भइदिन्छ। हेर्नुहोस् त, कुनैमा अगाडिको भएको थियो, कुनैमा पछाडिको भएको थियो, कुनैमा दुइटै जोडेर एउटा मात्रै उच्चारण भएको थियो भने यसमा चाहिँ दुइटैको चेन्ज हुने रहेछ हैन। रमाइलो छ नि। ग को पछाडि र आउँछ भने ग को उच्चारण ङ हुन्छ र र को उच्चारण न हुन्छ, दुइटै चेन्ज हुन्छ भन्ने कुरा हो। तलको पनि चेन्ज हुन्छ, पछाडिको पनि चेन्ज हुन्छ। हामी उदाहरण हेरौँ, जस्तै स्वतन्त्रता भन्दाखेरि हामीहरू यो यसरी लेख्छ कोरियन भाषामा। अब यसलाई हामीले कसरी उच्चारण गर्छौँ त? फाछिमको नियमअनुसार हेर्नुभयो भने त यसलाई हामीले यसरी थोक री प गरेर थोक रिप भनेर हामीले यसलाई उच्चारण गर्छौँ। अब यहाँनिर चाहिँ अलि अनौठो छ क्या, यसमा चाहिँ नियम लगाउनु भएन भने चाहिँ एकदम अनौठो सुनिन्छ। थोक्रिप भन्नुभयो भने मिल्दैन। बरु माथिको नियम 11 नम्बरको नियममा चाहिँ छङ्री भन्नु र छङ्नी भन्नुमा त्यत्रो फरक थिएन, तर 12 नम्बरको नियममा हेर्नु भने थोक्रिप भन्यो भने अनौठो सुन्छ। यसको उच्चारण के हुन्छ अरे भने थोङ्नी भइरहेछ। के भइरहेछ त यहाँ भन्दाखेरि गको पछाडि र आउँदा गको उच्चारण पनि ङमा चेन्ज भइरहेको छ, गको ङमा, अनि रको चाहिँ केमा चेन्ज भइरहेको छ भने यो माथिको र पनि नमा चेन्ज भइरहेछ। दुईवटा परिवर्तन हामीले देख्न सक्छौँ। ठ्याक्कै यदि गको पछाडि र आउँछ भने गको पनि चेन्ज हुन्छ, रको पनि चेन्ज हुन्छ। गको ङ भन्ने रहेछ, रको न भन्ने रहेछ। थोङ्नी भनेको स्वतन्त्रता भन्ने अर्थ दिइरहेको छ। 2 नम्बरमा हेर्नुभयो भने शैक्षिक योग्यता भन्दाखेरि त्यहाँ हेर्दाखेरि यसरी लेखिएको छ हाक्रियक होइन। अब यसलाई हामीले फाचिमको नियमअनुसार हेर्दाखेरि त यो हाक्रियक हुन्छ, तर आजको नियमअनुसार हामीलाई के भन्ने हो भने यसलाई मैले अलिकति ठुलो यहाँ लेख्छु, हाक्रियक भनेको छ। हेर्नुहोस् त, ठ्याक्क शर्त के छ भने गको ठिक पछाडि र आउँदाखेरि गको उच्चारण केमा चेन्ज हुनुपर्छ अरे, ङमा चेन्ज हुनुपर्छ अरे, रको उच्चारण चाहिँ नमा चेन्ज हुनुपर्छ। दुइटैलाई चेन्ज गरेर राखौँ त के हुने रहेछ, हमा आ हा भयो, हामीले गलाई ङमा चेन्ज गरिसक्यो हाङ हुने भयो, रलाई नमा चेन्ज गरिसक्यो न्य हुने भयो, अनि बाँकी जस्ताको तस्तै हाङन्यक। ठ्याक्क यो भइरहेको छैन त। यो भनेको के रहेछ त भन्दाखेरि शैक्षिक योग्यता भन्दाखेरि हामीले हाङन्यक, हजुरको शैक्षिक योग्यता के हो भनेर हामी सोध्छौँ नि, त्यो भनेको हाङन्यक। लेख्दाखेरि हाक्र्यक, उच्चारण गर्दाखेरि हाङन्यक गरेर हामीले गर्नुपर्ने रहेछ। र 3 नम्बरको नियममा हेर्नुभयो भने खाद्यान्न भनेको खानेकुरा भन्न खोजेको, खाने वस्तु भन्न खोजिएको। कसरी उच्चारण गर्ने होला त? एकचोटि हामी फाछिमको नियमअनुसार हेरौँ त। यसलाई हामीले सिक ग तल झुन्दा सिक हुने भयो, रमा यो रियो सिक्रियो, फमा उ फुम, सिक्रियो फुम भन्यो भने यो चाहिँ साँच्चै अनौठो सुनिन्छ। सिक्रियो फुम, ग र र ठोक्यो, हेर्नुहोस् त यो ग अनि यो र चेन्ज हुनुपर्छ।
ग ङमा चेन्ज हुनु पर्यो र नमा चेन्ज हुनु पर्यो। अब हामीले उच्चारण चाहिँ समा सी, गको सट्टामा ङ आएपछि सिङ हुने भयो, रको सट्टामा न आएपछि रियोको सट्टामा न्यो हुने भयो, सिङ हुने भयो, न्यो हुने भयो, फमा उ फु म फुम, सिङ न्यो फुम भनेर उच्चारण गरिन्छ। लेख्दाखेरि सिक्रियो फुम भनेर लेखिन्छ, यसको उच्चारण चाहिँ सिङन्यो फुम, जसको अर्थ चाहिँ खानेकुरा, खाद्यान्न भन्ने अर्थ दिइरहेको छ। 4 नम्बरमा हेर्नुभयो भने यो शब्दको अर्थ चाहिँ यहाँ राष्ट्रिय भन्ने आउँछ, नेसनल भन्ने आउँछ। कसरी यसलाई हामीले उच्चारण गर्ने होला त? फाछिमको नियमअनुसार मात्रै हेरौँ अहिले हामी। खुक रिप, खुकरिप हुन्छ। खुकरिप भन्नुभयो भने अनौठो सुनिन्छ। ग ङमा चेन्ज भयो, र नमा चेन्ज भयो भने चाहिँ राष्ट्रिय भन्दा अब हामीले के भन्नुपर्ने रहेछ त? खुङनिप भनेर भन्नुपर्ने रहेछ। लेख्दाखेरि त गुक्रिप लेख्छ, तर उच्चारण हेर्नुहोस् त, ग खमा चेन्ज भयो, फेरि तलको ग फेरि ङमा चेन्ज भयो, यतापट्टिको र नमा चेन्ज भयो। कतिवटा चेन्ज छ त यसमा? यसमा मात्र हेर्नुभयो भने यो अगाडि ग आउँदाखेरिको नियम लागू भइरहेको छ, यो ग फेरि ङमा चेन्ज भइरहेको छ र नमा चेन्ज भइरहेको छ। लेख्दाखेरि खुक्रिप, उच्चारण चाहिँ खुङनिप गर्नुपर्ने रहेछ। ल, त्यसपछि अब हामी जाउँ 5 नम्बरमा। 5 नम्बरमा के आएको छ? अनार आएको रहेछ, अनार फलफुल आएको छ। अब यो अनारलाई हामीले कसरी उच्चारण गर्ने होला त? हेर्नुहोस् त, फाछिमको नियमअनुसार मात्रै गऱ्यो भने त यो सक हुन्छ होइन, रमा युरिउ, सक्रिउ हुन्छ, सक्रिउ, सक्रिउ उच्चारण गऱ्यो भने यसमा साँच्चै अनौठो सुनिन्छ। अब के गर्नु पर्यो? गमा र ठोकिँदाखेरि गको ङमा चेन्ज, रको नमा चेन्ज गर्दाखेरि सङन्यु गर्नुपर्ने रहेछ। अनारलाई हामीले लेख्दा सक्रिउ लेख्छौँ, उच्चारण त्यसको हामी सङन्यु गर्नुपर्ने रहेछ। सूची, लिस्ट भनेर भन्छौँ नि, कोरियन भाषामा चाहिँ यसरी लेखिँदो रहेछ। अब यसलाई पनि फाछिमको नियमअनुसार मात्रै लगाउने हो भने त यो मोक रोक जस्तो आउँछ नि त। ममा हो मो, तल ग झुन्डेपछि क मोक, रमा हो रो, तल ग क मोक रोक। तर होइन, ग र र ठोकेपछि गको उच्चारण ङ, रको उच्चारण नगरे मोङनोक हुने रहेछ, मोङनोक। सूची भन्नु पर्यो भने हामीले मोङनोक भन्नुपर्ने रहेछ। अनुभव, हजुरको अनुभव कति छ भनेर हामी कुरा गर्छौँ नि, त्यो भन्दाखेरि अब हामीले यसरी उच्चारण गर्नुपर्छ। यसरी लेखिन्छ कोरियन भाषामा। उच्चारण एकचोटि फाछिमको नियमअनुसार मात्रै गरी हेरिदिउँ। ख्यङ हुने रहेछ, रमा य र्य, ख्यङर्यक हुने रहेछ, ख्यङर्यक है। अब हामीले यसलाई के उच्चारण गर्नुपर्छ त भन्दाखेरि यसमा पनि हेर्नु त ख्यङन्यक। यसमा चाहिँ एउटा यो छुट्टै आएको छ है, यो चाहिँ धेरै शब्द छैन, यो चाहिँ यस्तो खालको शब्द, यहाँ गको सट्टामा पहिले ङ आइसकेको छ, त्यो भए पनि पछाडिको र चाहिँ नमै चेन्ज हुने भयो। यो ङलाई, किनभने यो गलाई पहिला अघिदेखि हामी ङमा चेन्ज गरिरहेको छौँ नि, यो रलाई नमा चेन्ज गरिरहेको छौँ, यो शब्दमा त पहिले ङ छँदैछ, पछाडिको रलाई चाहिँ नमा चेन्ज गरेर यसलाई छुट्टै नियम नबनाएको कारण चाहिँ शब्दहरू धेरै नभएकोले गर्दाखेरि हो है। ल, यही नियम अन्तर्गत राख्नुभयो भने भइहाल्छ। यो भनेको अनुभव। अब यसलाई पनि हामीले ख्यङर्यक भन्दा पनि ख्यङ पछाडिको र नमा चेन्ज भएपछि ख्यङन्यक भनेर उच्चारण गर्दाखेरि राम्रो सुनिन्छ। 8 नम्बरमा हेर्नु भने प्रोत्साहन, राम्रो शब्द आएको छ, प्रोत्साहन दिनु अरूलाई होइन। यहाँ हेर्दाखेरि के भनेको छ त, यहाँ हेर्नुहोस् त, फाछिमको नियमअनुसार मात्रै गर्ने हो भने त यो त ख्यक र्य हुन्छ, ख्यक र्य, कस्तो अनौठो सुनिन्छ। तर अब यसलाई हामीले के उच्चारण गर्नु पर्यो? गमा र ठोकिसकेपछि ङ रको नगर्दाखेरि ख्यङ्न्य, ख्यङ्न्य भनेको के हो भने प्रोत्साहन दिनु भन्दाखेरि लेख्दाखेरि ख्यक्रिय लेख्छ, उच्चारण ख्यङ्न्य गर्छ। सम्भावना, सम्भावना कति छ भने हामी कुरा गर्छौँ नि होइन, पोसिबिलिटी भन्छ नि, त्यसलाई चाहिँ कोरियन भाषामा यसरी लेखिँदो रहेछ। उच्चारण हामी कसरी गर्छौँ? ह्वाक्रियुल गर्नुपर्ने हो कि अब ग र र ठोकेपछि हामी ह्वाङन्युल गरेर यसरी उच्चारण गर्नुपर्ने हुन्छ। लेख्दा हामीहरू ह्वाक्रियुल भनेर लेख्छौँ र यसको उच्चारण चाहिँ ह्वाङन्युल हुने रहेछ है। यसरी कोरियन भाषामा चाहिँ एक तरिकाले लेखिन्छ, अर्को तरिकाले उच्चारण गर्दाखेरि केही गाह्रो हुनसक्छ, तर केही छैन। कसै कसैले यो ह्वाङन्युल नभन्नु भएर यति मात्रै भन्नुहुन्छ भने उहाँको बिस्तारै बिस्तारै लेभलहरू बढ्दैछ भन्ने कुरा हामीहरू बुझ्न सक्छौँ।